नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। सूर्यपुत्र शनिश्चर हुनुहुन्छ। सम्पूर्णमा न्यायत्व प्रदान गर्नुहुने, न्यायिक कार्यमा सफलता प्रदान गर्नुहुने शनिश्चरका चरणकमलमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटकोठा आँगनपिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल कार्तिक 15 गते शनिबार, तदनुसार 1 नोभेम्बर 2025 एकादशी तिथि 54 घडी 27 पला उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। शतभिषा नक्षत्र 21 घडी 42 पला उपरान्त पूर्व भाद्रपद नक्षत्र प्रारम्भ हुनेछ। बेस्कुम्भाद योगमा ध्रुव योग, बवाधिकरणमा बवकरण आज बिहान सूर्योदय 6 बजेर 15 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 18 मिनटमा हुनेछ। आज शनिबार चन्द्रमा कुम्भ राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, पराक्रम बढेर जानेछ। आफन्तको अपहेलनाले मनमा चिन्ता भए तापनि भौतिक साधनबाट राम्रै आम्दानी गर्न सकिने योग छ। मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा पारिवारिक सरसहयोग प्राप्त हुँदा कार्यमा थप हौसला प्राप्त नहोला भन्न सकिँदैन। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। वृष राशि, अनावश्यक रूपमा वाद विवाद बढेर जानेछ। आफन्तको अपहेलनाले मनमा चिन्ता बढ्ने देखिन्छ। पारिवारिक कलह बढेर जाने योग छ। आजको दिनमा शारीरिक आलस्यता बढेर जाने हुँदा केही सजगता अपनाउनु पर्ने देखिन्छ। सवारी साधनबाट जोगिनु पर्ने योग छ। मिथुन राशि, बोलीमा कठोरता आउने देखिन्छ। गरिरहेको कार्यमा बाधा आउनुका साथसाथै जागिरमा केही अपजसको सामना गर्नुपर्ने योग छ। लामो समयदेखि गरिरहेको काममा बाधा आउनेछ। पठन पाठनमा बाधा आउनाले मनमा चिन्ता बढ्ने योग छ। कर्कट राशि, दाजुभाइको सरसहयोगले लामो समयदेखि अधुरा रहेका कामहरू पुरा भएर जानेछन्। शत्रु पक्षबाट तपाईँकै जित हुने योग छ। नयाँ साथीको आगमनले काममा सफलता प्राप्त हुनुका साथसाथै बोलीमा आएको मिठासले नयाँ कार्यको समेत थालनी हुने देखिन्छ। सिंह राशि, अध्ययन अध्यापनमा सफलता मिल्ने नै योग छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुने योग छ। पति पत्नीबीच माधुर्यता छाउनेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नाले सबैको प्यारो बनिनेछ। कन्या राशि, पति पत्नीबीच अनावश्यक रूपमा वाद विवाद बढेर जाने देखिन्छ। लेखन शैलीमा कमी आउने योग छ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढ्ने योग छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। तुला राशि, आँखा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। झुट्टा आरोपको सामना गर्नुपर्ने योग छ। पठन पाठनमा बाधा आउनेछ। मातृ स्वास्थ्यमा उतार चढाव आउनाले मानसिक तनाव बढेर जानेछ। राज्य पक्षबाट समेत कष्टता पाइने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला।
वृश्चिक राशि, न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। फौज भर्तीमा सामेल हुनुका साथसाथै लामो समयदेखि अल्झिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा धार्मिक कार्यमा समेत सहभागी हुने अवसर जुट्नेछ। धनु राशि, कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आकस्मिक रूपमा धनलाभ मिल्ने योग छ। साथीभाइबाट प्राप्त सरसहयोगले लामो समयदेखि चल्दै आएको विवादको अन्त हुने देखिन्छ। आर्थिक क्षेत्रमा सुधार हुनुका साथसाथै व्यापार व्यवसायबाट पनि राम्रै आम्दानी गर्न सकिने योग छ। मकर राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। सञ्चित धनको ह्रास हुनेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। आजको दिनमा पारिवारिक रूपमा समेत केही कष्टता पाइनेछ। कुम्भ राशि, काममा भएको लगनशीलता र सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। पारिवारिक सरसहयोगले व्यापार व्यवसायमा सफलता नमिल्ला भन्न सकिँदैन। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। बोलीमा आएको मिठासले शत्रु पक्षबाट पनि तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। मीन राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। सवारी साधनबाट जोगिनु पर्नेछ। पति पत्नीबीच कलह बढेर जाने योग छ। लेखन शैलीमा कमी आउनेछ। राज्य पक्षबाट समेत कष्टता पाइने योग छ भने व्यापार व्यवसायमा केही घाटाको सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। हस्त कर्मका साथ अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिँदै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।